हामीलाई मिडियाकर्मीको रूपमा सम्झिनुहुने समाजसेवी व्यक्तित्व डिलुराम नेउपानेज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यही मिति 2082 4 महिना 5 गतेदेखि यसै गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट पहालचौरमा रहेको त्रिपुरेश्वर मन्दिरको प्राङ्गणमा हुन गइरहेको लघुरुद्री घृतधारा वेदचण्डीपाठ लक्ष्यवती हवन पाठ पारायण सहित भजन कीर्तन हुने हुँदा सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी उपस्थित भई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको समय रहेको छ बिहान 8 बजेदेखि हामी लाइभ प्रसारण गर्नेछौँ। त्यहाँका तस्बिरहरू हामी खिचेर हजुरहरूको सामु प्रसारण गर्नेछौँ। लगायत त्यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ त्यस मन्दिरको बारेमा ती विविध विषयहरू हामी समावेश गर्नेछौँ। रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। रुद्रावती न्युज टिकटकमा पनि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गरेर राख्नुहोला। ऋषिराम ढकाल फेसबुकमा पनि कोही नयाँ हुनुहुन्छ भने फलो गरेर राख्नुहोला। त्यहाँ हुने भजन कीर्तन लगायत यिनी च्यानल मार्फत हजुरहरूको सामु प्रसारण गर्नेछौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। यो छोटो मिठो जानकारीको लागि सानो भिडियो क्लिप तयार पारेका थियौँ। यति भन्दै यो सानो भिडियो क्लिपबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।